सिद्धबाबा मन्दिर भनेको पश्चिम क्षेत्रको पशुपतिकै रूपमा प्रचलित भएको मन्दिर हो र अत्यन्तै शक्ति भएको, जे माग्यो त्यो पाइने त्यो विश्वास भएको ठाउँ हो। हाम्रो वैदिक विधिमा विशेष सधवा स्त्रीहरूका लागि सबै सर्वाङ्ग हरियो भन्दा पनि रातोको महत्त्व बढिरहेको हुन्छ। यो साउन महिना भनेको पृथ्वीको प्रत्येक क्षेत्रमा प्रत्येक ठाउँमा जलवर्षा हुन्छ, जलका स्रोतहरू धेरै हुन्छन्, जल प्रशस्त प्राप्ति हुन्छ। भगवानले मलाई धेरै चढाउ भन्नु भएन कि के त जहाँ चाहिँ पाइने, सर्वसुलभ रूपमा पाइने, सबैले पाउने, सबैले चढाउन सक्ने यो जल चढाउ, त्यसैबाट म प्रसन्न।
हजुर।
सकिन्छ निराहार गर्नु, सकिँदैन फलाहार गर्नु, त्यो पनि सकिँदैन। हविष्यान्न शुद्ध भोजन एक छाक खाएर गर्नु सकिँदैन, दुई छाकै खाएर पनि मन भगवानसँग जोड्नु। भक्तजनहरूले दिएको स्वतःस्फूर्त रूपमा दिएको दक्षिणाबाट सन्तुष्ट हुने गरी वैदिक विधिले कुनै पनि किसिमका त्रुटि नराखिकन त्यहाँ चाहिँ कर्म गराइदिने गरे।
भनेको
यो वर्षायाममा श्रावण महिनाभरि प्रकृतिले पनि भगवान शिवमा चाहिँ जलार्पण गरेको छ। बृहस्पति शुक्रको अस्तको समयमा कहिले नगएका मन्दिरमा नजाने र कहिले नगरिएको कार्य नगर्ने।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम टेलिभिजन, रेडियो र सामाजिक सञ्जालमा हेर्न अनि सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामी हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी खास गरी यो श्रावण महिना, यो हिन्दू धर्मावलम्बीहरूको लागि विशेष महिना, शिवको महिना, यही विषयमा कुराकानी गर्नेछौँ। खास गरी यो महिनाको महत्त्व के हो र श्रावणीमा खास गरी शिव मन्दिरहरूमा एकदमै बढी भक्तजनहरूको घुइँचो पनि लाग्ने गर्छ, यसको महत्त्वको विषयमा कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ राष्ट्रिय कथा ब्यास समाज लुम्बिनी प्रदेशका अध्यक्ष एवं सिद्धबाबा मन्दिरका सहायक मूल एवं युवा पण्डित पुरुषोत्तम बस्याल। गुरु, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
श्रावण चलेको छ, के छ यसको महिमाबाट सुरु गरौँ, यसको महत्त्व चाहिँ के छ?
हजुर। श्रावण महिना विशेष गरेर भगवान शिवको प्रिय महिना भनिएको छ। जस्तै प्रत्येक महिनाका सोमबारहरूमा जति महत्त्व शिवको त्यति नै श्रावण महिनाको महत्त्व। जस्तै शिवरात्रि जति शिवको महत्त्व हो त्यस्तै यो साउन महिनाभरि नै शिवको प्रिय महिना भएको हुनाले यो श्रावण महिनामा शिवको पूजा आराधना, जलधारा विशेष अविशेष को विशेष महत्त्व साउन महिनामा रहन्छ।
हजुर, अब खास गरी श्रावण नै तपाईँको चाहिँ कुर्नुपर्ने अथवा चाहिँ मान्नुपर्ने होइन, यसका लागि प्रिय महिनाको हिसाबले चाहिँ श्रावणका हरेक दिनहरूमा चाहिँ मन्दिरहरूमा अथवा त्यसमा पनि सोमबारका दिनहरूमा चाहिँ अलि बढी भक्तजनहरूको घुइँचो रहन्छ।
एकदम
यो महिनाभित्रको सबै दिन उस्तै कि सोमबार अलि विशेष?
श्रावण महिनाको सबै दिन उस्तै। एउटा हाम्रो जनमानसमा सोमबार भन्ने विशेष त एउटा मस्तिष्कमा बसेको कुरा हो, प्रत्येक महिनाका सोमबारको जस्तै गरेर। तर साउन महिनामा सोमबार मात्रै नभएर साउन महिना गुरु पूर्णिमादेखि सुरु भएर जनै पूर्णिमासम्म प्रत्येक दिन उत्तिकै महत्त्व हो। प्रत्येक दिन भगवान शिवको पूजा आराधना रुद्राभिषेक गर्न सकिन्छ शिवालयहरूमा।
हजुर, अब यो श्रावण महिनामा अरू बेला चाहिँ ठ्याक्कै साउन लाए पछाडि भन्ने थियो, अहिले चाहिँ हामीले सुनिरहेको के हो त्यसलाई चाहिँ प्रश्न पारिदिनु होला। साउनको बिचबिचबाट 12 गतेबाट भदौको केही दिनसम्म चाहिँ रहने गरी यो चाहिँ महिना त्यो पक्षको हिसाबले यसरी व्यवस्थापन भएको छ भन्ने पनि छ। खास गरी के हो यो पक्षको हिसाबले कसरी चाहिँ छोइएको छ यो साउनभरि कि भदौसम्म पनि?
हजुर हजुर हजुर। हो, यो कस्तो हुन्छ भने शास्त्रमा महिनाको गणना विभिन्न किसिमबाट गरेको हुन्छ। सौरमास, चान्द्रमास, नक्षत्रमास, त्यस्तै गरेर सावन मास हुन्छ, मलमास, अधिक मास आदि महिनाका विभिन्न प्रकारहरू छन्। अब सौरमास भनेको प्रत्येक सङ्क्रान्तिदेखि अर्को सङ्क्रान्तिसम्म गतेको आधारमा चल्ने, पात्रको आधारमा भन्दा पात्र अर्को पनि हो, अनि गएर गतेको आधारमा जुन मानिन्छ त्यो सौरमास हो।
हो, पात्रको आधारमा चल्ने।
त्यो विशेष गरेर हामीहरूले अफिसियल कार्यहरूमा, सरकारी कामकाजका कार्यहरूमा विशेष प्रयोग हुन्छ भने अर्को हुन्छ चान्द्रमास। चान्द्रमास भनेको तिथिको आधारमा चल्ने, पूर्णिमादेखि पूर्णिमासम्म अथवा औँसीदेखि औँसीसम्मको यो चान्द्रमास हुन्छ। यो चान्द्रमास विशेष गरेर व्रत, उपासना, पूजा, यज्ञ यज्ञादि जति पनि छन् धार्मिक कृत्यका लागि यो चान्द्रमासको प्रयोग हुन्छ। र यो अहिलेको भएको अवस्था पनि त्यही हो। चान्द्रमासको अवस्थाले पूजा व्रत यज्ञका लागि त्यो प्रशस्त मानिएका हुनाले र चन्द्रमास पूर्णिमादेखि अर्को पूर्णिमासम्म हुने भएको हुनाले अहिले साउनको 13 गते मात्रै गुरु पूर्णिमा भयो। यो अहिले भर्खरै गएको मलमासको कारणले गर्दाखेरि पछि सरेको है।
त्यो गुरु पूर्णिमादेखि अनि भदौको 12 गते जनै पूर्णिमा छ, त्यो भदौको 12 गतेसम्म सौरमासले भदौको 12 गते हुँदै गर्दा पनि चान्द्रमासको प्रभावले चाहिँ भदौको 12 गतेसम्म साउन हो।
भनेको तपाईँको चाहिँ चन्द्रमासको कारणले गर्दा, तिथिमितिको कारणले होइन कि, भनेको तपाईँको पात्रको हिसाबले, गतेको कारणले होइन, तिथिको कारणले।
चन्द्रमासको कारणले, मतलब तिथिको कारणले, गतेको कारणले होइन, तिथिको कारणले। यतातिर साउनको 13 गतेसम्म गुरु पूर्णिमासम्मको समय असारै हो तिथिको कारणले। अनि गएर साउनको 13 गतेदेखि भदौको 12 गतेसम्म गुरु पूर्णिमादेखि जनै पूर्णिमासम्मको यो चान्द्रमासको आधारले साउन महिना भएको हुनाले यो श्रावण महिनाभरि भगवान शिवको पूजा आराधना वन्दना गर्ने यो 12 गतेसम्म नै उत्तिकै महत्त्व हो।
हजुर। अब तपाईँको चाहिँ पहिला अघिल्लो श्रावण जस्तो यो श्रावण चाहिँ त्यति लाभ छैन व्रतका लागि पनि अरू हिसाबले पनि भन्ने खालका कुराहरू पनि सँगै आउँछन् कि, यसको विषयमा अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर। यो के हो भने जस्तै अहिले होइन, भदौ महिनामा पनि पर्यो भनेर होइन, विशेष गरेर अहिले बृहस्पति अस्तको समयले गर्दाखेरिमा त्यो एउटा जनमानसमा परेको छ।
लाभको हिसाबले यो भदौ महिनामा पनि पर्यो भन्ने खालको हिसाबले
यो कस्तो हुन्छ भन्नु होला भने कुनै नयाँ व्रती हुनुहुन्छ, कसैले अहिले यही साउनबाट सुरु गर्छु भनेर बस्नुभएको छ भने उहाँहरूका लागि चाहिँ यो अहिलेको समय उपयुक्त होइन।
सुरु गर्छु
निरन्तर प्रत्येक वर्ष गर्ने गर्नुभएको थियो, विगतका वर्षहरूमा पनि व्रत गरिराख्नु भएको थियो भने उहाँहरूले त्यसलाई निरन्तरता दिने हो। बृहस्पति अस्तको कारणले गर्दाखेरिमा यस्तो हुन गएको। र अर्को कुरो के छ भने देवालयहरू, मन्दिरहरू जुन सदियौँदेखि चलिरहेका, पूजा चलिरहेका स्थानहरू जुन छन्, त्यहाँ त्यो मन्दिरको स्थापना गर्ने समयमा तिथिमिति हेरेर राम्रो साइट जुराएर त्यो स्थापना गरिएको हुन्छ र त्यो समयदेखि निरन्तर त्यहाँ अखण्ड रूपमा बत्ती बलेको हुन्छ, त्यहाँ अखण्ड रूपमा ध्वनि जलिरहेको हुन्छ, अखण्ड रूपमा त्यहाँ रुद्राभिषेक आदि कर्महरू भइरहेका हुन्छन्। त्यो ठाउँमा यो अस्तको दोष लाग्दैन। उदिते प्रारम्भे सति अस्तदोष न विद्यते भनिएको छ कि उदयकालमा सुरुवात भएको कार्य त्यो निरन्तर जानुपर्छ, त्यसलाई अस्तको कुनै दोष लाग्दैन भन्ने पनि प्रमाण छ। त्यसले गर्दाखेरिमा शिवालयहरू जति पनि छन्, जहाँ जहाँ स्थापना भएका पूजा भएका शिवालयहरू छन् र नित्य त्यहाँ पूजा आराधना वन्दना भइरहने, रुद्राभिषेक भइरहने ठाउँ जति पनि छन्, ती ठाउँहरूमा पूजा आराधना वन्दना गर्नलाई कुनै दोष छैन अहिले पनि।
भनेको तपाईँको चाहिँ निरन्तर गरिरहेको हो भने गर्न मिल्यो, तर नयाँ कार्य शुभारम्भ गरिन्छ भने त्यसलाई चाहिँ नगर्ने।
नयाँ शुभारम्भ नगर्ने, नयाँ तीर्थमा नजाने, कहिले नगएका मन्दिरमा नजाने। यो समय, यो बृहस्पति शुक्रको अस्तको समयमा कहिले नगएका मन्दिरमा नजाने र कहिले नगरिएको कार्य नगर्ने।
हजुर,
त्यो पनि अब यो 24 गतेसम्म, साउनको 24 गते बृहस्पति उदय हुन्छ, त्यसपछि त फेरि शुभ समय भइहाल्यो।
खुल्यो।
अनि गएर भदौको 12 गतेसम्म चाहिँ साउन नै मानिन्छ चन्द्रमासको हिसाबले।
हजुर, यो हुँदै गर्दाखेरि तपाईँको चाहिँ व्रतमा पनि फरक तरिकाले व्रत बस्ने, हरेक दिन व्रत बस्ने पनि हुनुहुन्छ, साउनभरि नै व्रत बस्ने, अनि त्यस पछाडि सोमबार सोमबार मात्रै पनि तपाईँको चाहिँ शिवको तपाईँको चाहिँ महिमा गर्ने अथवा चाहिँ शिवप्रति आस्था राख्नेहरूले चाहिँ श्रद्धालु भक्तजनहरूले व्रत गरिरहनु भएको छ।
हुन्छ।
हरेक दिन गर्ने तपाईँको चाहिँ व्रतको महत्त्व र सोमबार गर्ने व्रतको महत्त्वको विषयमा चाहिँ के छ पुराणमा, त तपाईँको चाहिँ धार्मिक शास्त्रमा के कुरा उल्लेख गरिरहेको छ?
एकदमै प्रत्येक दिन जस्तै यो अघि मैले निवेदन गरेँ, साउन महिना नै पुरै महिनाभरि नै व्रत गर्न योग्य, प्रत्येक दिन शिवको पूजा आराधना वन्दना गर्न योग्य हो तापनि सोमबारको विशेष वर्णन पाइन्छ है। सोमबार अरू महिनाका पनि सोमबार पूजा व्रत गर्ने, विशेष गृहस्थ जीवनमा गृहस्थको सुख प्राप्तिका लागि, एउटा दाम्पत्य जीवनको सुख प्राप्तिका लागि भगवान शिवको, गौरीसहित भगवान शिवको पूजा आराधना वन्दना गर्ने, सोमबारको व्रत उपासना गर्ने। त्यो व्रत उपासना गर्नाले गृहस्थमा सुख प्राप्ति हुन्छ। आफूले जानेर अथवा नजानेर गरिएका पापहरूलाई पनि शमन गर्दै पुण्य प्राप्ति हुन्छ। विशेष पुण्य आर्जनकै निम्ति, पुण्य प्राप्तिकै निम्ति गरिने कर्म हुन्,
हजुर, भनेको तपाईँको सोमबार चाहिँ उपयुक्त हुन्छ। हरेक दिन गरिने तपाईँको चाहिँ हरेक दिन भनेको त पानी पनि नखाइकन गरिने व्रत त होइन, तर तपाईँको चाहिँ शुद्ध फलाहार सहितको।
उपयुक्त हुन्छ। होइन, शुद्ध शुद्ध भोजन। जस्तै हामीहरूलाई कति सजिलो छ भने सकिन्छ निराहार गर्नु, सकिँदैन फलाहार गर्नु, त्यो पनि सकिँदैन हविष्यान्न शुद्ध भोजन एक छाक खाएर गर्नु सकिँदैन, दुई छाकै खाएर पनि मन भगवानसँग जोड्नु खास चाहिँ ध्येय त्यो हो।
हजुर हजुर,
अब साउन महिनाभरिको व्रत गर्दाखेरिमा महिनैभरि उपवास त हुन सक्दैन।
सक्दैन।
महिनैभरि गर्ने के हो त भन्दा शुद्ध भोजन गरेर एउटा शाकाहारी जस्तै के हुन्छ भने हुन त सधैँ नै शुद्ध भोजन शाकाहारी गर्नुपर्ने हो, आफूले हामीहरूले खाएका स्वास्थ्यका लागि पनि र हामीहरूले खाएका अन्नबाट, हामीहरूले खाएका वस्तुबाट हाम्रो बुद्धि विचार बन्ने हो, त्यही किसिमको जीवन हुन्छ।
शुद्ध भोजन भन्नाले के के कुराहरू पर्छ? शाकाहारी शरीरका लागि, स्वास्थ्यका लागि।
सधैँ शुद्ध हुनुपर्छ। यद्यपि जे जसरी चलिएको छ त्यसमा पनि अझै शुद्धता गरेर त्यसमा हविष्यान्न कुनै किसिमको फलाहार मात्र लिएर पनि गर्न सकियो हैन। अनि गएर जौ आदि गरिएका उत्तम अन्नहरूलाई लिएर गर्न सकियो। त्यो पनि नभए पनि कमसेकम शाकाहारी कुनै पनि किसिमका चाहिँ त्यसमा तामसी भोजन नमिसाएर, जस्तै लसुन प्याज आदिलाई पनि तामसी भोजन गरिन्छ मानिन्छ, तिनी चिजहरू पनि नमिसाएर शुद्ध शाकाहारी भोजन गरेर महिनाभरि भगवान शिवलाई जलार्पण गरेर शिवको पूजा आराधना वन्दना गरेर बस्ने।
हजुर, त्यसरी नै तपाईँको चाहिँ व्रत बस्न सकिन्छ होइन।
हजुर, सकिन्छ।
अब हामी अलिकति मन्दिरको विषयमा पनि कुराकानी गर्छौँ।
हजुर हजुर
सिद्धबाबा मन्दिरको तपाईँको चाहिँ सहायक मूलको रूपमा चाहिँ गुरुले काम गर्नुभएको छ।
हजुर हजुर,
खास गरी सिद्धबाबा मन्दिरमा अहिले श्रावणको महिनामा चाहिँ भिडभाड कति छ त भक्तजनहरूको?
एकदमै एकदमै भिडभाड बढेको छ, एकदमै आस्था छ। अब सिद्धबाबा मन्दिर भनेको पश्चिम क्षेत्रको पशुपतिकै रूपमा प्रचलित भएको मन्दिर हो र अत्यन्तै शक्ति भएको, जे माग्यो त्यो पाइने त्यो विश्वास भएको ठाउँ हो। र विशेष यो श्रावण महिनामा सिद्धबाबा मन्दिर विकास समितिले पनि विगतका केही वर्षदेखि यो श्रावणी जलार्पणको कार्यक्रम सामूहिक रूपमा पनि गराउने भनेर त्यो कार्य पनि थालनी गरेको छ।
हजुर
यद्यपि प्रत्येक दिन पूजा गर्ने, प्रत्येक दिन रुद्राभिषेक हुने त्यो कार्य चलिरहेकै छ। त्यसमा पनि सामूहिक रूपमा पनि विभिन्न तीर्थहरूबाट जल ल्याएर अर्पण गर्ने, सिद्ध बाबामा जलार्पण गर्ने कार्य राखेको छ। तदनुरूप अहिले यो गुरु पूर्णिमाका दिनमा हामीहरूले सिद्ध सरोवरबाट जल ल्याएर सामूहिक रूपमा अर्पण गर्यौँ, अभिषेक गर्यौँ। अब 21 गते ऋणीमा गएर बास बस्ने र 22 गते ऋणीबाट जल उठाएर ल्याएर भगवानमा चढाउने, 27 गते अमावस्याका दिनमा त्रिवेणी धाममा गएर स्नान तर्पण आदि कर्म गरेर त्यहाँको जल ल्याएर सिद्ध बाबामा चढाउने र भदौको 7 गते फेरि एकादशीको दिन देवघाटमा गएर स्नान गर्ने र त्यहाँको जल ल्याएर सिद्ध बाबामा चढाउने, यो सामूहिक जलार्पणको कार्यक्रम सिद्ध बाबा मन्दिर विकास समितिले राखेको छ। त्यसमा धेरै भक्तहरू जोडिनुहुन्छ।
हजुर
यसका अलावा पनि प्रत्येक दिन शनिबार सोमबार अलि बढी भिडभाड हुन्छ, किनकि शनिबार छुट्टीको हिसाबले पनि यो क्षेत्रको धेरै भक्तजनहरूको आवागमन बढी हुन्छ र सोमबार भगवान शिवको विशेष दिन भनेर त्यो एउटा प्रचलित जनमानसमा पनि प्रचलित भएको कारणले पनि सोमबारका दिनमा पनि अलि बढी भिडभाड हुने र अरू दिनमा पनि नित्य पूजाका लागि भिडभाड हुने गर्छ।
हजुर गुरु, जस्तो तपाईँको चाहिँ अब के नजिकको मन्दिरमा जानु, त्यो पनि तपाईँको चाहिँ अब त्यसबाट अलिकति समय निस्क्यो भने सिद्धबाबा नै पुग्ने यहाँका आम भक्तजनहरूको चाहिँ त्यो धारणा चाहिँ बनिसकेको छ।
एकदमै एकदमै
यसको थोरै महत्त्वको विषयमा यो चाहिँ यसको तपाईँको चाहिँ इतिहास होइन कहाँबाट सुरु भयो र यहाँ गएर माग्दै गर्दाखेरि होइन आफूले चाहिँ मनमा कल्पेका कुराहरू चाहिँ प्राप्त हुन्छन् भन्ने खालका कुराहरू पनि छन्।
हजुर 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 हजुर
यसको इतिहास चाहिँ के हो? खास गरी शिवसँगै जोडिएको हो कि अरू तपाईँको चाहिँ भगवान अरू ईश्वरहरूसँग पनि यो जोडिन्छ?
एकदम एकदम शिव कस्तो छ भन्नु होला भने राजर्षि भर्तृहरि एकजना राजा हुनुहुन्थ्यो भर्तृहरि, जसले उज्जैन नगरमा बसेर राज्य गर्नुहुन्थ्यो। उहाँलाई विभिन्न कारणबाट आफ्नै परिवारबाट आफ्नै पत्नीबाट एउटा धोका दिने कार्य भइसकेपछि उहाँका मनमा वैराग्य जागृति भयो र उहाँले त्यो सम्पूर्ण राज्य कार्यभारलाई छाडेर अनि यो संसार झुटा रहेछ, अब सत्य भनेको परमात्मा हो, परमात्माको खोजी गर्छु भन्दै उहाँ चाहिँ यो क्षेत्रमा आएर जहाँ अहिले सिद्ध बाबा रहेको छ त्यही सिद्ध बाबा भएको पहाडमा एउटा गुफामा बसेर उहाँले तपस्या गर्नुभएछ। तपस्या गर्दा गर्दै त्यहाँ भगवान शिवजी प्रकट हुनुभयो, उहाँलाई सिद्धि प्राप्ति गराउनु भयो। सिद्धि प्राप्ति भइसकेपछि पनि तिम्रो केही इच्छा अरू केही छ भने माग भनिसकेपछि भर्तृहरिको इच्छा के भयो त भन्दा हजुरले यही पहाडमा रहेर यहाँ दर्शन गर्ने भक्तजनहरूको इच्छा पनि परिपूर्ति गरिदिनुहोस् भनेर भर्तृहरिको इच्छा अनुरूप भगवान शिवजी त्यो पहाडमा निवास गरेर अहिलेसम्म पनि भक्तजनहरूले त्यहाँ मागेका कुराहरू भक्तजनहरूको इच्छा परिपूर्ति गरिदिनुहुन्छ भन्ने त्यो जनविश्वास हो।
हजुर
अब कहिलेदेखि यो भएको रहेछ त भनेर हामीहरूले भर्तृहरिको जीवनी खोज्दै जाँदाखेरिमा भर्तृहरिले राज्य छाडेर हिँडिसकेपछि भर्तृहरिका भाइ विक्रमादित्यले राज्य सम्हाल्नु भएको रहेछ र आफूले राज्य सम्हालेको समयदेखि विक्रमादित्यले विक्रम सम्वतको सुरुवात गराउनु भयो। भनेपछि विक्रम सम्वतको सुरुवातसँगै त्यो पहाडमा चाहिँ त्यो पहाडको महत्त्व, त्यहाँ भगवान शिवको एउटा वास भएको भन्ने त्यो किसिमको जनविश्वास।
हजुर
र अहिले पनि त्यहाँ सिद्ध बाबा, अब भगवान शिवको कृपाले उनले सिद्धि प्राप्ति गरे र उनकै नाउँबाट त्यहाँको चाहिँ धामको प्रचार भयो, नाम भयो, नामाकरण भयो।
हो, नामाकरण भयो
पूजा भगवान शिवजीकै हुन्छ, मुख्य पूजा शिवजीकै हुन्छ, मुख्य शिवलिङ्ग, शिवमूर्ति, मुख्य मूर्तिहरू शिवमूर्ति नै हो।
भनेको तपाईँको चाहिँ त्यहाँ भगवान शिवले आएर होइन उहाँमाथि तपाईँको चाहिँ उहाँका कृपा गरेको हुनाले त्यहाँ चाहिँ खास गरी सिद्ध बाबामा चाहिँ शिवको पूजा चाहिँ हुने गर्छ होइन।
कृपा गरेको ठाउँ। हजुर हजुर हजुर, शिवको पूजा हुन्छ।
पछिल्लो समयमा तपाईँको चाहिँ अलि अलि बढी तपाईँको यो धर्मका विषयमाहरू पनि, धर्मका विषयमा कुप्रचारहरू पनि भइरहेका छन् होइन।
हजुर हजुर
सँगसँगै यो विषयसँग जोडिएको सिद्ध बाबामा पनि केही त्यस्ता खालका कुराहरू पनि आइरहेका छन्। यो विषयमा तपाईँहरू कसरी लागिरहनु भएको छ? यो तपाईँको चाहिँ हिजोदेखि नै सिद्ध प्राप्त गरेको ठाउँ होइन, हामीले मानिरहेको ठाउँ, अनि धर्मलाई तपाईँको चाहिँ एउटा व्यवसाय बनाए भन्ने खालका कुराहरू पनि सँगै आएका छन्।
हजुर हजुर
यसमा चाहिँ तपाईँ गुरुहरूको चाहिँ भूमिका चाहिँ कस्तो छ?
हजुर हजुर, एकदमै। अब त्यो कुराबाट हामी कसरी बच्न सकिन्छ भनेर सजगता हामीहरूले अपनाएका छौँ, सतर्कता छ। त्यहाँ हामीहरूले भक्तजनहरूलाई छिटो छरितो र सजिलो रूपमा सेवा दिन कसरी सकिन्छ त्यसमा हामी तदारुकताका रूपमा लागेका छौँ। र पूजाहरू जति पनि त्यहाँ विवाह, व्रतबन्ध, ग्रह शान्ति आदि धेरै अरू दर्शनदेखि अतिरिक्त अरू पूजाहरू पनि त्यो ठाउँमा हुने गर्छन्, सबै खालका पूजाहरू हुने गर्छन्।
सबै खालका पूजाहरू चाहिँ हुन्छन्
त्यो पूजाहरूका लागि हामीहरूले त्यहाँ दक्षिणा नतोकेर भक्तजनहरूले दिएको स्वतःस्फूर्त रूपमा दिएको दक्षिणाबाट सन्तुष्ट हुने गरी वैदिक विधिले कुनै पनि किसिमका त्रुटि नराखिकन त्यहाँ चाहिँ कर्म गराइदिने गरेका
भनेको त्यहाँ चाहिँ यो पूजाको यति, यो पूजाको यति भनेर तोक्ने चाहिँ गरेका छैन।
छैन, केही पनि तोक्ने गरेको छैन।
हजुर, भनेको तपाईँको व्यवसाय चाहिँ होइन, यो तपाईँको चाहिँ धार्मिक हिसाबले लागेका मान्छेहरूले त्यो चाहिँ गर्नु भएको छैन।
व्यावसायिक रूपमा एकदमै छैन, एकदमै व्यावसायिक रूपमा छैन, एकदमै सजिलो सहज रूपमा केही नभएकाहरूले पनि थोरै खर्च गरेर पनि ठुलो पूजा गरौँ भनेर पनि गर्न सकिने वातावरण हामीहरूले त्यहाँ सिर्जना गरेका छौँ।
हजुर, अब अहिले तपाईँको यो श्रावणको विषयमा थोरै जोड्छु र कार्यक्रमलाई सक्छु गुरु होइन।
हजुर
श्रावण चाहिँ चलिरहेको छ, खास गरी यो तपाईँको निराहार व्रत बस्नेहरू, फलाहार सहितको व्रत बस्नेहरू, तपाईँले भने जस्तै गरेर तपाईँको चाहिँ एकदमै स्वच्छ खालको होइन, तपाईँको मांसाहारी शाकाहारी तपाईँको चाहिँ भोजन गर्नेहरूका लागि कसरी चाहिँ बिहानदेखि साँझसम्मको कर्म चाहिँ कस्तो हुनुपर्छ, यो विषयमा पनि अलिकति समेटौँ र त्यसलाई सकौँला, कार्यक्रमलाई चाहिँ सकौँला।
हजुर, यो विधि पक्ष के हुन्छ भने बिहान आफू पहिला आफू शुद्धि हुनु पर्यो, स्नान आदि कर्मबाट, शौच स्नान आदि कर्मबाट आफू शुद्धि भएर तिलक चन्दन आदि आफ्ना गुरु परम्पराबाट जुन प्राप्ति भएको छ तिलक चन्दन आदि धारण गरेर शुद्ध वस्त्र धारण गरेर भगवान शिवको पूजा आराधना गर्ने। अब निरन्तर घरमा सधैँ पूजा गर्ने गरेका, मन्दिरमा राख्ने गरिएका शिवजीहरू, शिवलिङ्गहरू राखिएको छ, तिनैमा पूजा गर्ने। यदि ती छैनन् भने पनि कुनै पार्थिव शिवलिङ्गको यो कलीमा चाहिँ विशेष महत्त्व रहेको हुन्छ। पार्थिव शिवलिङ्ग भनेको आफ्ना हातले माटोबाट, बालुवाबाट अथवा चन्दनहरू मिसाएर बनाएर त्यसरी पूजा गर्ने पनि विधान हुन्छ।
बनाइएको।
यो एक महिनाभरि त्यसो पूजा गरेर त्यस शिवलिङ्गलाई पूजा गरेर अनि अन्तिममा चाहिँ समापन गरिदिने, सेलाउने, त्यो प्रक्रियाले पनि गर्न सकिन्छ। र नजिकमा भएका मन्दिरहरूमा गएर पनि गर्न सकिन्छ। विभिन्न स्थानको जल लिएर आएर भगवान शिवमा अर्पण गरिदिने। भगवान शिवले यति कृपा गर्नुभएको छ प्राणीमाथि कि, किनभने शिव भनेको नै कल्याण स्वरूप हो। शिव भन्ने बित्तिकै कल्याण हो। सम्पूर्ण प्राणी मात्रको कल्याण गर्नका लागि यो समय पनि त साउन महिनामा निरन्तर जल बर्सिरहेको हुन्छ नि। त्यो के त भन्दा आकाश लिङ्गमित्याहु पृथ्वी तस्य पीठिका भनिएको छ कि यो आकाश नै सम्पूर्ण यो लिङ्ग आकार हो, लिङ्ग स्वरूप हो र पृथ्वी त्यो लिङ्गको आधार स्वरूप, पीठिका स्वरूप हो भनेर यो वर्षायाममा श्रावण महिनाभरि प्रकृतिले पनि भगवान शिवमा चाहिँ जलार्पण गरेको छ। र अर्को कुरो भगवानले के कृपा गर्नुभएको त भन्दा साउन महिना नै किन प्रिय मान्नुभयो त? अरूमा चैतमा गरे पनि हुन्थ्यो, वैशाखमा गरे पनि हुन्थ्यो।
वैशाखमा गरे पनि हुन्छ।
त त्यो समय के हुन्छ त भन्दाखेरि यो साउन महिना भनेको पृथ्वीको प्रत्येक क्षेत्रमा प्रत्येक ठाउँमा जलवर्षा हुन्छ, जलका स्रोतहरू धेरै हुन्छन्, जल प्रशस्त प्राप्ति हुन्छ। भगवानले मलाई धेरै चढाउ भन्नु भएन कि त के त जहाँ तैँ पाइने, सर्वसुलभ रूपमा पाइने, सबैले पाउने, सबैले चढाउन सक्ने यो जल चढाउ, त्यसैबाट म प्रसन्न।
हजुर, यसलाई सँगसँगै हरियोसँग पनि जोडिएको छ यो साउन महिनालाई होइन?
हजुर हजुर।
त भगवान्सँग कुनै कुराहरू जोडिन्छ यसमा?
अब यो जस्तै हजुरले भन्न खोज्नुभएको अहिले अब समाजमा देखिएको हरियो कपडा लगाउने आदि यी कुराहरू पनि छन्, यिनी कुरालाई जोड्न खोज्नुभएको होला। अब यसलाई चाहिँ शास्त्रीय आधारमा चाहिँ यो हरियो वस्त्र, यो कपडाहरू साउनमा चाहिँ लगाउनु पर्ने भन्ने शास्त्रीय परम्परा चाहिँ होइन, यो लोक परम्पराबाट आएको कुरा हो। प्रकृति हरियाली हुन्छ, प्रकृतिको एउटा सम्मान स्वरूप भनेर त्यसरी गर्ने गरिएको छ। यो पनि अब अत्युक्ति त नहोला, तर पनि विशेष गरेर हाम्रो वैदिक विधिमा विशेष सधवा स्त्रीहरूका लागि सबै सर्वाङ्ग हरियो भन्दा पनि रातोको महत्त्व बढिरहेको हुन्छ। रातो चुरा, रातो पत्ते, रातो टीका होइन, रातो कपडाहरू, त्यसको चाहिँ विशेष महत्त्व सौभाग्यको प्रतीकको रूपमा चाहिँ लिएको छ।
सौभाग्यको प्रतीकको रूपमा।
वैदिक विधिले हाम्रो शास्त्र अनुसारले गर्नुपर्दा एउटा कतिपय कुराहरू लोक परम्परालाई पनि मान्नुपर्ने कुरा हुन्छन्।
हजुर
यो चाहिँ लोक परम्पराबाट आएको कुरा हो।
हजुर
र विशेष यही मैले जोड्न खोजेको कुरा त्यही थियो कि साउन महिनामा भगवान शिवले सर्वत्र पाइने जलबाट आफू प्रसन्न हुने जलधारा प्रिय शिव हुनुभयो र प्रकृतिले पनि भगवान शिवको पूजा स्वरूप यो साउन महिनामा हरिया बेलपत्रहरू प्रशस्त अनि गएर जल यत्र तत्र सर्वत्र प्रशस्त प्राप्ति गराइदिनु भयो।
हो
त्यही जलबाट भगवान शिव प्रसन्न हुनुहुन्छ।
हजुर। अब यो खास गरी थोरै सकिहालेँ मैले, तपाईँको चाहिँ हरेक दिन पूजा चाहिँ घरमै गर्न सकिन्छ होइन, भक्तिभाव चाहिँ शिवको हरेक दिन गर्न सकिन्छ। सोमबार चाहिँ मन्दिर जाँदै गर्दा अझै उपयुक्त हुन्छ भन्ने पनि त्यो पनि छ के त्यो?
एकदमै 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 एकदमै। त्यो मन्दिर जाँदा के हुने हो भने मान्छेहरूमा एउटा मनमा एउटा स्थिरत्व भावना आउने हो कि, शान्ति हुने हो कि। हामीले सबै कुरा जे जे गर्दै गर्दा पनि हामीले खोजेको त मनको शान्ति हो नि त, मनको आनन्द हो नि त। त्यसका लागि चाहिँ मन्दिर गइसकेपछि मनमा केही स्थिरत्व हुन्छ, केही आनन्द हुन्छ, भगवानसँग प्रत्यक्ष साक्षात्कार भएको एउटा अनुभव हुन्छ, त्यसले जीवनमा सुख प्राप्ति गर्छ।
हुन्छ गुरु, निकै महत्त्वपूर्ण समय दिनुभयो। आज एकदमै तपाईँ व्यस्त हुनुहुन्थ्यो, व्यस्त हुँदाहुँदै पनि मेरो तपाईँको चाहिँ अनुरोधलाई यहाँले स्वीकार गरेर आउनुभयो। गुरुलाई धेरै धेरै समय र विचारको लागि धन्यवाद छ।
हस् हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद छ। आज हामीले राष्ट्रिय कथा ब्यास समाज लुम्बिनी प्रदेशका अध्यक्ष एवं सिद्धबाबा मन्दिरका सहायक मूल युवा पण्डित पुरुषोत्तम बस्यालसँग खास गरी श्रावण महिनाको महिमाको विषयमा कुराकानी गऱ्यौँ र सँगसँगै सिद्धबाबामा पछिल्लो अवस्थामा के छ, शिवको महिमाका सँगसँगै मन्दिरको विषयमा पनि, यसको इतिहासको विषयमा पनि कुराकानी गरेका छौँ। यो समय र विचारका लागि गुरुलाई धेरै धेरै धन्यवाद दिँदै हामीलाई टेलिभिजन मार्फत हेर्ने, रेडियो मार्फत सुन्ने र सामाजिक सञ्जाल मार्फत हेर्ने सुन्ने सम्पूर्णलाई एकपटक धन्यवाद दिँदै मलाई क्यामेरामा साथ दिने कल्पना चौधरीलाई विशेष धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम आजको यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।